यो भिडियो बढीमा बढी सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। ताकि सामान कुनै छोडेको छैन। चेक गर्नलाई कुनै सानो झोला होस् ठुलो होस्, यो हेर्नु।
के ताला टूटल, देवाल के छड़ेप के आयल है महज, त अतो के ताला टूटल, घरो के ताला टूटल, त हम चिचिया चिचिया
ताला छलै, पायल छलै या सिकरी छलै या।
आदरणीय श्रोता दर्शक, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। आज हामी एउटा घटना यस्तो भएछ कि अब यो घटनालाई के वर्णन गर्ने। लाहान नगरपालिका वार्ड नम्बर 3 मा आएछौँ, यो रघुनाथपुर। र यहाँ चाहिँ एउटा घर, यो जुन घर पछाडि तपाईँ यो दृश्य हेरिराख्नु भएको छ, उहाँ चाहिँ नेपाल प्रहरीमै कार्यरत छ र नेपाल प्रहरीमा कार्यरत भएकै मान्छेको घरमा चोरी हुनु अब के गर्ने। यो चोरहरूले त यति गरिदियो लाहानमा। योभन्दा अगाडि पनि चोरी भएको थियो 4 नम्बरमा, भर्खरै केही दिन अगाडि तपाईँहरू तराई मधेस खबरमा हेर्नुभएकै थियो। तर अहिले भर्खर उहाँ प्रहरीकै घरमा चोरी गर्नु अब चोरहरूको कतिको आँट रहेको छ। कृपया तपाईँहरू आफ्नो प्रतिक्रिया राखिदिनु होला, यो भिडियोलाई बढीमा बढी सेयर गरिदिनु होला। कम्तीमा इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी साहबसम्म कम्तीमा यो भिडियो पुगोस् र बारम्बार यो चोरीका घटनाहरू जुन भइराखेका छन् कम्तीमा त्यो माथि नियन्त्रण गरोस् भनेर भन्न चाहन्छु। र अगाडि के के चोरी भएका छन्, के के घटना भएका छन् तपाईँहरूलाई देखाउन गइरहेको छौँ। र उहाँको श्रीमती हुनुहुन्छ, उहाँ नेपाल प्रहरीमा सही साहब हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ। के को के के क्षति भयो, चोरले के के लग्यो, कसरी लग्यो, त्यो प्रतिक्रिया लिन चाहन्छौँ हामी। र कथी नाम भेलै अहाँके?
रेणु कुमारी झा।
अपने घरमे छलियै कि नहि छलियै जे चोरी भेलै?
अपना गेल छलियै बियाहमे।
आदरणीय श्रोता दर्शक, यसरी नै 4 नम्बरमा घरमा कोही नभएको बेला मौका छोपी चोरी गरेका छन् र यहाँ पनि घरमा कोही थिएन र त्यो बेला बखत चोरी भयो। नै छलियै क्या दिन नै छलियै?
2 दिन भेलै आ गेला।
2 दिन गेला भेला चोर ढुकि गेलै। कथी कथी लऽ गेलै?
बेटी वाला छलै, पायल छलै या सिकरी छलै या ई अथी छलै, हमर बौआके छलै सिकरी, हमर जमायके सिकरी, हमरा जमायके औँठी, झुमका, पैसा 15,000 रुपैआ छलै कैश राखल।
पैसो तैसो लगलै? अपन श्रीमान के नाम कथी है?
विजयकांत झा।
ओ कथी है प्रहरी में?
असै छै।
चोर सब अति करि देलकै। आदरणीय श्रोता दर्शक, चोरहरू यति गरिदियो, 4 नम्बरमा गरियो, 3 नम्बरमा गरियो, तर अहिले हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार एउटा अझै चोरीका घटना भएका छन् र यसरी घरमा कोही नभएको मौका छोपी बकरी छलै घरमे?
बकरी के खोलि कऽ भगा देने छलै। घरमे छलै, बकरी के खोलि कऽ भगा देने छलै।
तऽ 2 दिन तक बकरी केना छलै घरमे? तऽ
ओ पड़ोसनी देखै छलै,
देखै छलै आबिके दिनमे
दिनमे चरा कऽ बजा कऽ राखि दै छलै, रातिमे ढोकि दै छलै। हँ, आ घर सबमे ताला मारि कऽ हम छलियै चलि गेल।
बियाहमे चलि गेल छलियै। घर कतऽ भेलै अपन?
भगवानपुर, नहरा भगवान।
ओतै गेल छलियै विवाह?
हँ, एहिठाम गेल छलियै।
तऽ रहलै अहाँ सब केना के थाह पबलियै अहाँ घरमे चोरी?
ये हमरा फोन केलकै या
पड़ोसनी बकरी निकालै गेलै। कतऽ पड़ोसनी के छियै?
हैया हैया
कनि एनी आउ, एनी आउ। अबियो अहीं बकरी निकालै गेलै तऽ कहने ई तऽ ताला ताला टूटि गेलै। ई देखियौ ताला और देखियौ, ई देखियौ ई ताला और जमे तोड़ि देने। ई ताला कोना गेलै हैया? ई ताला जे बजै वाला है, ई ताला ई ताला में टच करे तऽ बजे है। यो तालामा टच गर्दाखेरि आवाज गर्छ अनि त्यो ताला चाहिँ केही पनि गरेन। ल हेर्नुहोस्, घरको सबै ताला तोड्यो। कनि आउ त उपर आउ त। अहाँ आइ कखनो एलियै जगह त देखलियै?
हम 7 बजे एलियै। तऽ
7 बजे एलियै तऽ देखलियै ताला और तोड़ल, तब फोन कए देलियै?
हँ, देखलियै बकरी चिचियाइ तऽ ओतऽ अतौ के ताला टूटल, देवाल के छड़ेप के आयल है महज, तऽ अतौ के ताला टूटल, घरो के ताला टूटल, तऽ हम चिचिया चिचिया कऽ फोन करलियै, लोक आरके बोलेलियै।
श्रोता दर्शक, तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। अब यो घरमा हेर्नुहोस्, ल हेर्नुहोस् सबै दराजहरू हेर्नुहोस्, सामानहरू कसरी फालिएका छन्। अब विचार गर्नु, एक एक सामान चेक गरेका छन्, कहाँ के छ कहाँ के छैन, एक एक सामान। ल हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यसरी चाहिँ सबै सामान हेर्नुहोस्। यो झोराहरू हेर्नुहोस्, यो लेडिज ब्यागहरूमा एक एक सामान चेक गरेर कहाँ सुन छ, कहाँ चाँदी छ, कहाँ पैसा छ, यसरी चोरिएका छन्। हेर्नुहोस् तपाईँहरू। ल यो एउटा रुम भयो। अब अर्को रुम तपाईँहरूलाई अर्को रुममा पनि हामी हेराउन जाँदैछौँ। तपाईँ अर्को रुम हेर्नुहोस्। ल ल यो अर्को रुम पनि हेर्नुहोस्, एक एक सामान कुनै छोडेको छैन। चेक गर्नलाई कुनै सानो झोला होस् ठुलो होस्, यो हेर्नुहोस् ट्रङ्क होस् दराज होस्, जे पनि भए पनि छोडेकै छैन। सबै एक एक सामान चेक गरेर चोरले चोरिएका छन् सामानहरू। ल हेर्नुहोस्, अब यतातिर छैन, अब यतातिर बाख्रा बाँध्ने कोठाहरू थियो र अर्को एउटा कोठामा केही पनि थिएन, मात्र बेड थियो। यहाँ हेर्नुहोस्, तपाईँहरू हेरिराख्नु भएको छ, मात्र बेडलाई यसरी उ गरेको छन्। ल ल हेर्नुहोस्, आदरणीय श्रोता दर्शक, तपाईँहरू यो घरको गेट यतातिर देखाइदिनु। यो घरको गेट हो र ठ्याक्कै यता यो दिवाल जुन हेरिराख्नु भएको छ, यो दिवाल यसरी यो दिवाल जम्प गरेर यताबाट जम्प त्यो साइडबाट जम्प गरेर यसरी आएका थिए अनि यसरी गएको होला। अनि जुन मूल गेटमा बोल्ने ताला, जुन ताला टच गर्दाखेरि आवाज दिन्थ्यो भने मूल गेट छोडेर यसरी नै जम्प गरेर आएको रहेछ। र खासमा तपाईँहरूलाई विशेष अनुरोध र आग्रह गर्दैछु सम्पूर्ण आदरणीय श्रोता दर्शकलाई यो भिडियो बढीमा बढी सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, ताकि बारम्बार जुन लाहानमा यो घटनाहरू घटिरहेका छन् हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखको ध्यान आकर्षण जाओस् र उनीहरूप्रति कम्तीमा एक्सन, कडाभन्दा कडा एक्सन गरियोस् भन्ने मेरो चाहना छ। र तपाईँहरू बढी सेयर गरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।